प्रचण्ड त मर्दाखेरि म क्रिया वस्तु समेत भन्नुभयो कपाल खोरेर। हेर्नुहोस्, इम्पोर्टेन्ट कुरा चाहिँ ग्यालेक्सी टिभी सञ्चालन गर्ने क्रममा जुन ऋण लिएको थियो नि, त्यो ऋण लिएको दुई पान्ने कागज रहेछ। त्यो कागजमा चाहिँ देब्रे साइडमा जीबी राईको नाम छ र अध्यक्ष ग्यालेक्सी टेलिभिजन सिग्नेचर छ लोन लिँदा। दाहिने साइडतिर चाहिँ दुईजनाको नाम छ, एकजना त्यो सहकारीको तर्फबाट होला, अर्को चाहिँ अधिवक्ता छ। हेर्नुहोस् है, अब रवि लामिछानेको नामै छैन, त्यहाँ नाम भइदियो भए त हामी त भनिहाल्थ्यौँ त, बोलिहाल्थ्यौँ त, उहाँले पनि चाहिँ जवाफ दिनुपर्छ भनेर। अनि कुनै पनि चाहिँ मामलामा उनी संलग्न छैन भनिसके पछाडि अनि किन कोट्याइरहन पर्ने, किन चलाइरहन पर्ने, किन चिमोटिरहन पर्ने के? दुर्गा प्रसाई जस्तो एउटा व्यवसायी मान्छे सडकमा आउनु पर्ने भयो जनताको निमित्त। हेर्नुहोस्, तिमीहरूले जनतालाई के गर्न सकेनौ भन्ने बेलामा गरिब, निमुखा, आदिवासी, जनजाति, महिला होइन, पीडित वर्गहरूको चाहिँ उत्थान गर्छौँ भन्नुभयो तपाईँहरूले, घोषणापत्रमा नि त्यो लेख्नुभयो, तर घोषणापत्रमा चुनाव अगाडि लेख्नुभयो, त्यसपछि कार्यान्वयन गर्नु भएन। अनि उहाँले प्रचण्ड प्रधानमन्त्रीज्यूको नि नारी राम्ररी छाम्नुभयो, हेर्नुहोस् किचनदेखि बेडसम्म पुग्नुभयो, आन्तरिक कुरा सबै थाहा पाउनुभयो। हेर्नुहोस्, त्यति मात्रै गर्नु भएन, उहाँले चाहिँ तपाईँको चाहिँ प्रचण्ड त मर्दाखेरि म क्रिया वस्तु समेत भन्नुभयो कपाल खोरेर। हेर्नुहोस्, त्यस पछाडि केपी ओलीलाई पनि उहाँले हजुरबा भन्नुभयो, उहाँको किचनमा पुग्नुभयो, बेडमा पुग्नुभयो, सबै कुराहरू चाहिँ उहाँले चाहिँ साटासाट गरे, आन्तरिक कुराहरू समेत होइन। अनि सबै थाहा पाइसके पछाडि उनले के भनेका छन् अहिले भन्दा, यो चाहिँ अहिले भइरहेका नेताहरूको काम भनेको चाहिँ जनता मार्ने, व्यापारी पोस्ने, त्यो बाहेक मैले निष्कर्षमा केही पनि देखिनँ। अनि मैले जनता बचाउनु पर्यो, मेरो हस्पिटलमा मात्र उपचार गराएर मात्र बचाएर भएन, म त फिल्डमै गएर बचाउनु पर्यो भनिसके पछाडि उहाँ अहिले फिल्डमै जानुभएको। अब यो क्रममा पटक पटक उहाँले चाहिँ यस्ता किसिमका झमेला चाहिँ तपाईँको भोग्नु परेको छ। हुन त के हुन्छ भन्दा नेताले कहिले माला भेट्छ, हेर्नुहोस् फुलको माला भेट्छ, कहिले जुत्ताको माला भेट्छ, कहिले कालो मासा मोसो भेट्छ, कहिले चाहिँ तपाईँको जुत्ता चप्पल सबै कुरा भेट्छ के। त्यो सबै कुरा बेहोर्ने त्यो शक्ति लिएर नै चाहिँ सडकमा जानुपर्छ। हेर्नुहोस्, अनि बल्ल ऊ चाहिँ राजनेता भएर निस्किन्छ क्या, सबै कुरा बेहोरिसके पछाडि उतार चढावहरू राजनीतिमा। किन भन्दा केपी शर्मा ओलीहरू पनि त जनताको निमित्त लडेको, लड्दाखेरि 14 वर्ष जेल परेको कालकोठरीमा। हेर्नु, शेरबहादुरहरूको पनि अवस्था त्यही हो। हेर्नुहोस्, अब भनेअनुसार चाहिँ तपाईँको चाहिँ सूर्यबहादुर थापाले त जिब्रोमा करेन्टै लगाएको भनिन्छ नि त, शेरबहादुर देउवाको त झन् बोली पनि अहिले चाहिँ तपाईँको उहाँको प्रश्न छैन होइन। अब प्रचण्डको पनि परिस्थिति त्यही हो, टाउकाको मूल्य तोकिएको, टाउकाको मूल्य तोकिएको अवस्था त दुर्गा प्रसाईको अझै होइन अहिले त। हेर्नुहोस् होइन, त्यहाँ त चाहिँ एक झोला टाउको ल्याऊ, एक झोला झोलाभरि पैसा लैजाऊ भने होइन त शेरबहादुरले त्यति बेला पनि प्रधानमन्त्री हुँदाखेरि 50 लाख लैजाऊ भनेर त टाउका मूल्य तोक्या हो। अब अहिले टाउकाको मूल्य तोकिने, हेर्नुहोस् प्रधानमन्त्री छ, जसले तोक्यो उसले सहयात्री भएर कहाँ थापिरहेछ राजनीति भने यो।
यो अहिले जुन खालको परिस्थिति देखियो नि, जस्तो केही अगाडि केपी शर्मा ओलीमाथि मुक्का प्रहार, रवि लामिछानेमाथि खोया प्रहार, खोया प्रहारको भलै पछि पुष्टि हुन सकेन भन्ने अनेकन कोणबाट जे होस् त्यो आएकै विषय पनि हो। त्यस पछाडि अहिले दुर्गा प्रसाईमाथि, त्योभन्दा अगाडि पनि कतिपयमाथि भएकै कुराहरू हो। नेताहरूलाई छानी छानी नयाँ आएका पनि, व्यवस्था ढाल्छु भन्ने पनि, व्यवस्थामा पक्षमा भएका पनि, यी सबैलाई एकपछि अर्को प्रहार किन भइरहेको छ?
अब यो चाहिँ यस्तो हो, हेर्नुहोस् यो श्रृङ्खला हेर्दाखेरि नि जसलाई जुत्ता प्रहार हुन्छ ऊ राष्ट्रपति हुन्छ यो देशको। हेर्नुहोस्, यो चाहिँ प्रमोसन हुने हो क्या। हेर्नुहोस् है, यो चाहिँ तपाईँको सगुन भन्छ नि, यो सगुन जस्तो रहेछ क्या नेतालाई चाहिँ। अनि जसलाई चाहिँ तपाईँको चाहिँ तपाईँ झापड हानियो ऊ पनि प्रधानमन्त्री भयो। झलनाथ खनालले त भने नै मैले झापड खाएँ, झापड खाए बापत म प्रधानमन्त्री भएँ भनेर त झलनाथ खनालले नै भन्नुभयो। त्यो झापड भनेको सगुन रहेछ। हेर्नुहोस्, अब चाहिँ तपाईँको चाहिँ अब रामचन्द्र पौडेलले खानुभयो, उहाँ राष्ट्रपति हुनुभयो, केपी ओलीले खानुभयो, उहाँ प्रधानमन्त्री हुनुभयो, प्रचण्ड आफैले आफ्नै कार्यकर्ताबाट खाए, उनी पनि पटक पटक प्रधानमन्त्री भए। मलाई के लाग्छ भन्दा यो दुर्गा प्रसाई प्रधानमन्त्री हुने लक्षण त होइन कतै
कुटाइ खानुभयो।
होइन, यो त सगुन हो भन्ने छ क्या अहिले त चलन चल्तीमा।
हो, अब यो गणतान्त्रिक व्यवस्थामा हिजो राज संस्था हुँदाखेरि चाहिँ ए बोल्नै दिएन राज संस्थाले, यो निरङ्कुश व्यवस्था भनियो। दुर्गा प्रसाईले केही गरेका छैनन्, आफ्नो कोणबाट बोल्दै हिँडेका छन्, जनता जगाउने भन्ने उनको अभियान छ। तर एउटा दुर्गा प्रसाई कति हिसाबले भारी भएछ र ओहो भनेर दलका कार्यकर्ता नै लगाएर कुटाउनु पर्ने परिस्थिति हो यो।
अब उहाँले भनेअनुसार चाहिँ राष्ट्रिय युवा सङ्घको कार्यकर्ताले भन्ने छ है, उहाँको भनाइअनुसार। अब त्यो हो भने चाहिँ मलाई के लाग्छ भन्दा त्यत्रो सङ्गठन भएको पार्टी एउटा दुर्गा प्रसाईको पछि लागेर तपाईँहरूले आफ्नो सङ्गठनलाई क्षयीकरण नगर्नुहोस् क्या।
जनताको मनोभावना गिर्छ एमालेप्रतिको, त्यो एमाले बुझ्नुपर्छ। हेर्नुहोस्, अनि तपाईँहरूले पटक पटक यो गर्न थाल्नुभयो भने तपाईँहरूले यहाँ कालो मोसो चाहिँ तपाईँको चाहिँ मसी छर्किनु भयो, उता तपाईँहरूको चाहिँ युवा सङ्घको कार्यक्रममा गाडी तोडफोड भयो पहिचानवादी लगायतले। तपाईँहरूले चाहिँ अनर्गल कुराहरू गर्नुभयो, उता केपी ओली इलाम जाँदाखेरि ढुङ्गामुढा चाहिँ भयो, खेदाए, हेर्नुहोस् है, बाटै अवरोध गरे। भनिसके पछाडि यसरी प्रजातन्त्रमा 46 साल पछाडि त बौद्धले व्यवस्था सुरु गरिदिएको राजाले पनि, हेर्नुहोस् है, र जनताले बोल्न पाउँछ, हेर्नुहोस्, र उसको वाक स्वतन्त्रता छ भनेर राजाले भनिदिएको त्यति बेला। हामीले निरङ्कुश भनेको राज संस्थाले समेत बोल्न दिएको, मल्टिपार्टी सिस्टम, पार्टी खोल्ने सुविधा, चुनाव लड्ने सुविधा, निर्वाचित भएर आयो भने सङ्घीय संसद अथवा राष्ट्रिय सभामा स्वीकार्ने सुविधा। हेर्नुहोस्, जनताले चुनिसके पछाडि जनता जनार्दन हो। हिजो राजाको पाला टिके भन्थे नि, टिका प्रथा थियो, टिका लगाएपछि जे गरे त्यही हुन्थ्यो, दरबारमा जसले चाहिँ तपाईँको जिउ हाजिर गर्न सक्थ्यो उसै उही मन्त्री हुन्थ्यो भने। तर पछि के भयो भन्दा जनताले चुनेर आएका यिनीहरू सबै। अनि यिनीहरूले कमसेकम यो अहिले भइरहेका शीर्ष नेताहरूले के बुझ्नुपर्छ भन्दा हिजो हामी पनि पार्टी खोलेर आएको, जनताले पत्याएर, हेर्नुहोस् है, नेकपा हुँदाखेरि त करिब करिब दुई तिहाई पनि दिएको जनताले आश गरेर, पटक पटक एमालेलाई नै सत्तामा पुर्याएको, माओवादीलाई नै पुर्याएको, काङ्ग्रेसलाई नै पुर्याएको, हेर्नुहोस् 7-7 सिट बाँडिँदा पनि राप्रपालाई समेत सत्तामा पुर्याएको, 7 सिटेलाई समेत पालै पालो खाएको। अनि अहिले अर्को नयाँ शक्ति आउने बित्तिकै उसले जनताको एजेन्डालाई त्यो तपाईँको चाहिँ जित्न सक्यो, क्यास गर्न सक्यो त त्यो जनताको दोष हो र दुर्गा प्रसाईको दोष हो र? त्यो त जनताले चुने हो नि त। हेर्नुहोस्, अब अहिले त किन मान्छे दुर्गा प्रसाई दुर्गा प्रसाई भन्दै हिँडिरहेको छ? मासु भात खुवाउन पर्दैन उहाँको आन्दोलनमा, गाडी भाडा दिन पर्दैन, बिना ढेउवाकै मान्छे आइदिन्छन्। भनिसके पछाडि यो नेताहरूले के बुझ्नुपर्छ भन्दा अब नयाँ दलप्रति अथवा नयाँ अभियानकर्ताहरूप्रति तपाईँहरूले यो किसिमको भावना, दुराशायको भावना गर्ने भन्दा पनि आफू सच्चिन पर्यो क्या। तपाईँहरू सच्चिनुहोस् न, अनि कहाँ अभियान भनेर हिँड्छ त जनता? तपाईँहरू कहिले नसच्चिने। हेर्नुहोस्, हो, त्यसको चाहिँ परिणामको रूपमा चाहिँ आज दुर्गा प्रसाईहरू आएको।
त्यसैको उसमा निकाल्यो भने अब
त्यही यो के हो भन्दा यो आज हामी चाहिँ दुर्गा प्रसाईलाई हान्यो भनौँला, पार्टीका नेताहरू रमाउलान्, हेर्नुहोस् है, एमालेका, काङ्ग्रेसका, माओवादीका रमाउलान्, यो कालपल क्या हो? हेर्नुहोस्, यो श्रृङ्खला भइरहेछ, नयाँ आउनलाई नि हानिरहेछ, पुरानोलाई नि हानिरहेछ। भनिसके पछाडि यो चाहिँ कालपल क्या हो? भोलि चाहिँ तपाईँ शीर्ष नेताकै टाउकोमा नि हेलमेट बजिन सक्छ। किन भन्दा
एउटालाई देखाउँदा अर्को माथि त्यो काउन्टर आउन सक्छ।
हामीले अस्ति भर्खर देख्यौँ रिपोर्टर्स क्लबमा खुकुरी हान्न थाल्यो मान्छेले। हेर्नु, त्यत्र चाहिँ तपाईँको चाहिँ पत्रकारको बिचमा, हेर्नुहोस् है, त्यत्र चाहिँ तपाईँको चाहिँ उनका नेता कार्यकर्ताको बिचमा खुकुरी हाने जनताले, होइन, चाहिँ तपाईँको चाहिँ केपी ओलीलाई नि त्यत्रो चाहिँ आफ्नो नेता कार्यकर्ताको बिचमा मान्छे मच्चेर गयो चाहिँ तपाईँको चाहिँ थप्पड हान्नको निमित्त। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई हामीले के लिनुपर्छ भन्दा राजनीतिमा निषेध गर्न हुँदैन, सबैलाई स्वतन्त्रता दिनुपर्छ।
एउटा विषय चाहिँ
र स्वतन्त्रता दिँदाखेरि चाहिँ ए मेरो पार्टीको नेता कार्यकर्ता खोसिने भयो, होइन, हामी चाहिँ सिद्धिने भयो भन्ने लागेर कोही प्रति चाहिँ प्रहार गर्नको निम्ति उत्रिनु भयो भने त्यो चाहिँ प्रति उत्पादक हुन्छ।
दुर्गा प्रसाईले त अलि अगाडि मलाई मार्नलाई सापसुटरै मगाइयो भन्ने खालको अभिव्यक्ति दिनुभएकै हो। अब प्रहार एकपछि अर्को, कहिले कालो मोसो हुँदै मुक्कासम्म पुग्यो, के देख्नुहुन्छ? दुर्गा प्रसाई त्यत्रो धेरै तारो बन्न पर्ने एउटा अभियन्ता हुन्, न राजनीतिक दल हो, चाहिँ केही सय व्यक्तिहरूलाई चाहिँ राखेर उनले अभियान गर्दै गर्दाखेरि त्यत्रो धेरै थर्कमान भइहाल्नु पर्ने, यो चाहिँ हाम्रो लागि घाँडै बनिहाल्नु पर्ने भन्ने खालको परिस्थितिमा पुगेको हो र?
होइन, मैले अब त्यो भिडियो हेर्दाखेरि चाहिँ हेलमेटले हान्न खोजे जस्तो देखिन्छ, मच्चेर प्रहार गर्न गएको छ। त्यो हुँदाखेरि उनले यसरी हातले ब्लक गरेर मात्रै कानमा लागेको देखिन्छ।
उनी त नमस्कार भन्दै हिँडिरहेका छन्।
हो, नमस्कार भन्दै हिँडिरहेको थिए, होइन, सबैलाई चाहिँ अभिवादन गर्दै हिँडिरहेको थिए। हेर्नुहोस्, नमस्कार गर्दाखेरि हेलमेट आयो उताबाट, त्यो हेलमेट हनाइ हेर्दा र त्यो चाहिँ तपाईँको मच्चाइ हेर्दाखेरि चाहिँ उनको ज्यानै तलमाथि गर्ने हिसाबले चाहिँ तपाईँको हानिएको जस्तो देखिन्छ। हेर्नुहोस् है, ज्यान तलमाथि नभए पनि अपाङ्ग बनाउने हिसाबले क्या, किन भन्दा टाउकोमा लागेको त सक्यो नि मान्छे त। हेर्नुहोस्, इन्जिनै यही हो। हेर्नुहोस्, त्यहाँ चाहिँ त्यो लागेको भए त गिरी खलबलिने स्थिति हुन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो किन यिनीहरू चाहिँ तपाईँको यसरी त्रसित भइरहेका छन्, होइन, चाहिँ किन भन्दा 77 जिल्लामा दुर्गा प्रसाई दुर्गा प्रसाई भनिरहेका छन् अहिले मान्छे, होइन।
यदि दुर्गा प्रसाईकै भनाइ मान्ने हो भने युवा सङ्घका कार्यकर्ताले कुटे। एउटा विषय चाहिँ बताइदिनु त, देशभित्र दक्ष व्यक्ति कोही बस्न चाहँदैनन्, भट्टाभट देश छोडिरहेछन्, 109वटा देशमा 71,000ले त बसोबास गर्ने भनेर गइसकेका छन्।
आज देश नलडेको चाहिँ नि देश विरुद्ध नागरिक लडिरहेका छन् गएर। हिजो द्वन्द्वकालमा पनि यहाँ लड्दा लड्दा त्यही खानै नपाएर अनेकन कोणबाट गएर लड्न पर्ने परिस्थिति ज्यान हत्केलामा राखेर उनीहरू हिँडिरहेका छन्। तर यहाँ चाहिँ दलका कार्यकर्ता चाहिँ भटाभट यो व्यवस्था भएन भन्दाखेरि पनि प्रहार गर्छन्, यही व्यवस्था हुन्छ म सुधार गर्छु भनेर आएका रवि लामिछानेमाथि पनि प्रहार गर्छन्। के हो यो परिस्थिति चाहिँ?
हो, अब यहाँ चाहिँ के देखियो भन्दा यो यथार्थ कुरा चाहिँ हेर्नुहोस्, देशभित्र रोजगारी दिन सकेनौ, हामीलाई विदेश जान देऊ न रोजगारीको निमित्त, हामीले पनि छोराछोरी चाहिँ बाबुआमा पाल्न पर्यो, घरको छानो टाल्न पर्यो, भित्ता चाहिँ तपाईँको लिप्न पर्यो भन्दाखेरि ड्याङ्ग दिउँसो गोली हानेर मारे यिनीहरूले युवालाई, होनार युवालाई। अब दुर्गा प्रसाईले म नागरिक बचाउँछु, जनता बचाउँछु भनेर हिँडे, उनीहरूलाई चाहिँ तपाईँको चाहिँ फेरि अर्को चाहिँ हेलमेट लगाएर मार्ने स्थितिमा पुर्याउन लाए। हेर्नुहोस् यिनीहरूले, यो भन्दा यो चाहिँ लडतरो छैन क्या त्यो हाना हेर्दाखेरि। त्यस कारणले गर्दाखेरि अब परिस्थिति यो छ, तपाईँले अहिले भर्खर भनिहाल्नुभयो रुससँग नेपालको युद्ध नै भएको छैन अथवा चाहिँ युक्रेनसँग नेपालको युद्ध नै भएको छैन, तर नेपालीहरू भटाभट रुसी सेनाको तर्फबाट मारिरहेका छन्। हेर्नुहोस्, उता युक्रेनतिर पनि नेपाली भर्ना भएका, यता रुसतिर पनि नेपाली नै भर्ना भएका। हेर्नुहोस्, अब यहाँ त के भन्दा एउटा नेपालीले अर्को नेपाली मार्ने कुरा मात्रै भयो, जबकि देशै चाहिँ फेरि युद्धमा गएको छैन, तर जनता मारिन थाल्यो। सबैभन्दा चाहिँ मूल कुरो भनेको त यो, मूल समस्या भनेको यो हो क्या। तर राज्य के छ, मुख दर्शक छ, प्रधानमन्त्री मेलम्चीको पानी उद्घाटन गर्नुहुन्छ, मिठो छ मिठो छ भन्नुहुन्छ। अब हिजो बेलुकै उहाँ कहाँ हानिसक्नुभयो राति मध्यरातमा, हेर्नुहोस् युगान्डातिर होइन।
युगान्डातिर।
उहाँहरूलाई त विदेश भ्रमणको मोह छ, देशमा के छ थाहै छैन क्या। देशमा जनता यसरी चाहिँ तपाईँको चाहिँ आक्रान्त भइरहेछन्, गरिबी छ होइन, यो उनीहरूलाई मतलब छैन। मतलब भइदिएको भए आज यो परिस्थिति पनि हुन्थेन। अब हेर्नुहोस् त, 71,000 चाहिँ नेपालीले 109 मुलुकमा पर्मानेन्टली बसाइँ सर्न थाले, एक वर्षमा 16 लाखले देशै छोडे भनिसके पछाडि त अब यो देशको कुन चाहिँ निकाय क्या हेर्दाखेरि कुन चाहिँ निकाय चाहिँ सक्षम देखियो त भन्नुहोस् त। सक्षम देखिएको भए त सरकार पासपोर्ट बेच्छ, हेर्नुहोस् है। अनि सरकार चाहिँ तपाईँको न्यायालयले न्याय दिँदैन, न्यायाधीशकै पत्नी जर्किन बोकेर सर्वोच्च अदालतभित्र छिर्नुपर्छ न्याय पाउनको निमित्त। जब न्यायाधीशले त न्याय दिनुपर्ने थियो, अब आफ्नै घरमा न्याय दिन सकेर हिँड्छ हेर्नुहोस् त्यो न्यायाधीशले, अनि कसरी चाहिँ जनतालाई न्याय दिन्छ प्रश्न छ। त्यही कारण संसदमा प्रश्न छ, सरकारमा प्रश्न छ, न्यायालयमा प्रश्न छ। अनि यही प्रश्नको उत्तर खोज्नको निमित्त दुर्गा प्रसाई हिँडेका जनतामाझ। अब उत्तर खोज्न हिँड्दाखेरि उत्तर दिनेको साटो हेलमेट दिन्छन् भनिसके पछाडि त यो के देखियो भन्दा यो चाहिँ तपाईँको चाहिँ यो पराजित मानसिकता हो। हेर्नुहोस्, यो ठुला दलको पराजित मानसिकता हो र यिनीहरू होइन थुरुरु भइसक्यो, ठुला दलहरू दुर्गा प्रसाईबाट थुरुरु भइसके।
डराए ठुला दल दुर्गा प्रसाईसँग।
रवि लामिछाने पनि यिनीहरूको निमित्त चाहिँ आँखाको तारो भइसके, उनलाई पटक पटक प्रहार भइरहेछ। हेर्नुहोस् है, दुर्गा प्रसाई पनि यिनीहरूको निमित्त चाहिँ तपाईँको चाहिँ आँखाको तारो भए यिनीहरू थुरुरी कामिरहेछन्। हेर्नुहोस्, किन भन्दा मेची महाकाली अभियान यिनीहरूले चलाए, अरू पार्टीले सबै पार्टीहरूले चलाइरहेछन् अभियान। चाहिँ माओवादीले गाउँ फर्क अभियान भनेको छ, गाउँ गाउँमा गएर चाहिँ तपाईँको चाहिँ बाटो सफा गर्ने के के अभियान गरिरहेछन्। 7 देखि 10 जना कार्यकर्ता भेटिँदैन सिङ्गो गाउँमा होइन, तर नयाँतिर आकर्षण छ जनताको, युवा भेटिँदैन चाहिँ गाउँमा, बुढाबुढी बाहेक कोही छैन। अब विश्वविद्यालयमा विद्यार्थी भेटिँदैन। हेर्नुहोस् त, अहिले मात्रै चाहिँ तपाईँको इन्जिनियरिङको 25% चाहिँ अझै विद्यार्थी पुगेन अरे कोटामा पनि। हेर्नुहोस्, त्यो आइरहेको छ लेटेस्ट खबर हो।
यहाँ भटाभट विश्वविद्यालय खोल्ने कम्पिटिसन छ।
कम्पिटिसन छ यहाँ चाहिँ तपाईँको प्राइभेट सेक्टर चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ कलेजहरू खोल्ने कम्पिटिसन छ, स्वीकृति दिने कम्पिटिसन छ, भएका हस्पिटलहरू बन्द हुन लागिसके। हेर्नुहोस् है, अब डक्टर पाइन छोड्यो, नर्स पाइन छोड्यो, हेर्नुहोस् नर्सिङ कलेज बन्द छ। अनि के देखेर चाहिँ जनता बस्छन् क्या यो देशमा? के देखेर चाहिँ तपाईँको नागरिकहरू युवा पुस्ताहरू चाहिँ यो देशमा बस्छन् भन्दा बाह्र पढ्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ अङ्ग्रेजी कोर्स गर्ने, आइएल्स गर्ने, चाहिँ तपाईँ पिटी गर्ने, स्याट गर्ने, जिआरई गर्ने, जिम्याट गर्ने, विदेश हान्ने नि। हेर्नु, किन भन्दा सबैले के देख्यो भन्दा अब डक्टरले पनि हस्पिटलमा जाउँ, बिरामी चेक गरौँ, बिरामी फ्याट्न मर्देला फेरि हेलमेट खानुपर्छ डक्टरले, खाइहाल्छ ती हेलमेट डक्टरले पनि। हेर्नुहोस्, नर्सले ती चाहिँ तपाईँको झापडा खाइहाल्छ, त्यो परिस्थिति छ। हस्पिटलमा गयो डक्टर कुटिने, हेर्नुहोस्, स्कुलमा गयो शिक्षक कुटिने, अभियान चलायो जनता बचाउँ भन्यो अभियन्ता कुटिने, हेर्नुहोस्, अनि नेता कुटिने। हेर्नुहोस् भने नकुटिने त कोही। मलाई के लाग्यो भन्दा यो 84सम्म त यो नेता त एकजनै बाँकी रहँदैन क्या हो? तपाईँले के सोध्नुपर्ने हुन्छ त्यति बेला भन्दा नकुटेको नेता को हो भन्नुपर्ने हुन्छ। अनि हामीले सोध्नुपर्छ, औँला भाँच्नुपर्छ क्या। त्यही भएर उसले राजनीति छोडिदिएको, हेर्नुहोस् कुटा हान्छ भनेर क्या, कुरा खाने भइहाल्यो। हेर्नुहोस् पालै पालो कुटिया कुटेछन् अनि राजनीति गरेर भयो। अब त्यो सबै देखिरहेछ। त्यसले गर्दा जनता फ्रस्ट्रेसन छ हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज यो परिस्थिति भएको छ। अब यिनीहरूमा चाहिँ चेतना होस् होइन, र यिनीहरूले चाहिँ कमसेकम निषेधको राजनीति छोडुन्, कमसे जनतालाई विश्वास दिलाउन् न। जनतालाई विश्वास दिलाइसके पछाडि त आफ्नै सङ्गठित सदस्यले भोट नहाल्ने परिस्थिति हुन्छ र पार्टीभित्र गुट उपगुट चाहिँ तपाईँको चाहिँ मिलाउनुहोस्, त्यो भयो भने ऊ कोशीको जस्तो हुन्छ र। हेर्नुहोस् त कोशीमा के भयो अहिले, गठबन्धन भनियो, त्यो अर्को व्यक्तिले चाहिँ तपाईँको चाहिँ मुख्यमन्त्री पड्काइदियो। हेर्नुहोस् अब अहिले फेरि परिस्थिति भिन्नै आयो। उता केपी ओली भन्नुहुन्छ मैले चाहेँ भने यो चाहिँ छिटभरमा सिद्ध्याइदिन्छु, यो गठबन्धन टुटाइदिन्छु।
होइन, सिट्टी फुक्दा आन्दोलनमा तयार हुनु, 84सम्म कुर्न सकिँदैन भनिरहनु भएको छ उहाँले कार्यकर्तालाई।
अब उहाँले भन्नुभयो
आन्दोलन के आवश्यकता पर्यो केपी शर्मा ओलीलाई अथवा एमालेलाई?
हेर्नु न यस्तो छ के, नेताहरू चाहिँ सत्तामा जानको निमित्त आन्दोलन चाहिन्छ। नेताहरूको निमित्त भर्याङ भनेको जनताको टाउको हो, काँधमा टेक्ने, हरेक जनताको काँधमा टेकेर चाहिँ सत्तामा पुग्नुपर्छ। हेर्नुहोस् र चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ, जनता मरेर हुन्छ कि जनता घाइते भएर हुन्छ कि अपाङ्ग भएर हुन्छ कि जसरी भए नि सत्तामा चाहिँ पुग्न पर्ने। उहाँ अब उहाँले त पटक पटक भन्नुभएको छ अरिङ्गाल जसरी खनिनु, हेर्नुहोस् त्यो भनेको त अरिङ्गाल जसरी खनिनु भने त सिद्ध्याइदिनु परिआयो भने भने हो। हेर्नुहोस् त्यस कारण त सत्ता भनेको यस्तो चिज हुन्छ होइन। सत्ताले चाहिँ त ऊ शेरबहादुर देउवाले भने जस्तो गोलीको आँखा हुँदैन, कसलाई लाग्छ कसलाई लाग्छ भने जस्तो। अब यही सत्ता पनि त्यही रहेछ, सत्ताको मात्रामा सबै कुरा हुन्छ। हेर्नु त्यही भएर चाहिँ युवाहरू मारिए, हेर्नुहोस् पटक पटक मारिरहेको छन्। ऊ चाहिँ तपाईँको तराईमा मारियो, अस्ति सर्लाहीमा मारियो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो परिस्थिति अहिले सिर्जना भएको छ। अब सत्तामा जान नपाउँदाखेरि प्रतिपक्षलाई पनि अथवा सरकारमै भएको पनि हेर्नु, प्रतिपक्षको मात्र पनि यहाँ दोष छैन क्या, सरकारले पनि त राम्रो काम गर्न सकेन। नेपाली काङ्ग्रेस निरीह भयो। 32 सिटको प्रधानमन्त्री प्रचण्डलाई काँधमा हालेर हिँड्दाखेरि देउवाको काँध यतिखेर फतक्क गर्न पर्ने थियो क्या, गल्या छैन। अझै हेर्नुहोस् उहाँ अझै तङ्ग्रेर बोकिरहनु भएको छ,
शेखरहरू जति कराए नि के गर्ने, ढुङ्गो बल्ला, शेरबहादुर देउवा बोल्नुहुन्न।
बोल्नुहुन्न। हेर्नुहोस् शेखरहरूको कराईको के चाहिँ महत्त्वै छैन, अनि उनीहरू पार्टी फोर्न पनि सक्दैनन् फेरि। हेर्नुहोस् अब आजबाट चाहिँ अर्को कानुनको कुरा आएको छ, 40% पुर्याउनै पर्ने भन्ने कुरा आएको छ। हिजो कोही अरू बेला चाहिँ 20% झारियो अरूलाई फुटाउनु पर्दा होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो खालि यिनीहरू सत्ताको राजनीति गरिरहेछन्, यिनीहरूले जनता केन्द्रित राजनीति कहिले गरेनन्। अब त्यसको परिणामस्वरूप यिनीहरू आज स्खलित हुँदै गएका छन्।
अहिले यो राष्ट्रिय सभामा जुन खालको रस्साकसी भयो, अहिले मन्त्री परिषद परिवर्तन गर्ने हेरफेर गर्ने हल्लाका बीच त्यो नेकपा यस पार्टीले 4वटा मन्त्रालय हामीलाई भएन भने सरकार छाड्छौँ भनेर चेतावनी दिएको कुराहरू आयो। जनमत त यसै असन्तुष्ट छ। लोकतान्त्रिक समाजवादी पार्टी त ती नेता जति सबैलाई र कार्यकर्ता जति सबैलाई कुनलाई कुन पद आवश्यक पर्छ त्यो पद बाँडेर बसेको परिस्थिति छ। के भद्रगोल हो यो सरकारको र सरकारमा भएका दलको?
अब राष्ट्रिय पार्टी नै हुन नसकेको नेकपा एकीकृत समाजवादीले अब 4वटा मन्त्री माग्नु भनेको 10 सिटलाई 4वटा दिन परे पछाडि 32 सिटलाई कति दिन पर्यो? 12-13वटा दिन पर्यो। हेर्नुहोस् मन्त्रालय 25वटा छ राज्य मन्त्रीसहित, हेर्नुहोस् है।
मन्त्रालय 25वटा छ।
अब 88लाई कति दिनु पर्यो? करिब करिब 35-40 दिनु पर्यो। हेर्नुहोस् के भने उही बेलामा चाहिँ बाबुराम भट्टराईले बनाए जस्तो 64 सदस्य बनाउनु पर्यो, बाँडेरै खाने हो भने होइन। अब माधव नेपालको पनि लक्ष्य के रहेछ भन्दा अहिले दुईटालाई खुवाइयो होइन, अब बाँकी 8वटा मध्ये अब आफूसहित चाहिँ त 8वटा मध्ये आफू त प्रधानमन्त्री खाने होला लाइनमा उहाँ, हेर्नुहोस्। अब बाँकी 7वटालाई चाहिँ उहाँले यही 5 वर्षभित्रमा चाहिँ सबैलाई मन्त्रीको चाहिँ तपाईँको एकपल्ट स्वाद चखाउने यो डिजाइन देखियो उहाँको चाहिँ। अब अर्को चाहिँ यसपालि पनि उहाँहरूले माग्नलाई 3टा माग्नु भएको थियो हेर्नुहोस्, तर दुईटामा चित्त बुझाउनु पर्यो हो, हेर्नुहोस् है।
राष्ट्रिय सभामा।
अनि त्यसो मन्त्री पनि 3टा माग्नु भएको थियो, दुईटामा चित्त बुझाउनु पर्यो, एउटा राज्य मन्त्री पायो, राज्य मन्त्री मात्रै। अब यसपालि चाहिँ चाडा भनिसके पछाडि 3टा फुल मन्त्री पाइन्छ कि भन्ने उहाँहरूको दाउ छ, हेर्नुहोस्। अब त्यो हुन त अब नेपाली काङ्ग्रेसले के भने चाहिँ तपाईँको तमसरण गरिदिनु पर्यो होइन, जे माग्छ दिने, आफू चाहिँ तपाईँको चुप्प लाएर ट्वाल्ल हेरेर बस्ने स्थिति हुन पर्यो होइन भने त यो कसरी सम्भव होला र। खालि के भन्दा फेरि कहाँ गएर अल्झियो कुरा भन्दा भागभन्डामा सरकार परिवर्तन भएर राम्रो काम गर्ला, चाहिँ काम गर्न नसक्ने फेल भएका मन्त्रीहरूलाई हटाउला भनेको त अब के भयो भन्दा भाग चाहियो भन्ने कुरा आइसके पछाडि त जनताले के खाने भन्दा त्यही हो, हेर्नुहोस् नेता खाने जनता निच्च हेरेर बस्ने त्यही त रहेछ। हेर्नुहोस् अब आजै हेर्नु न चाहिँ तपाईँ यस सरकार आइसके पछाडि एनसेलका खर्बौँ खर्बका प्रकरणहरू आए होइन, त्यसै गरी अरू अरू प्रकरणहरू पनि आइरहेछन्। सुन आइरहेको छ एयरपोर्टबाट, हेर्नुहोस् यो चाहिँ तपाईँको लागु पदार्थहरू चाहिँ गाँजा 56 56 किलो गाँजा ओसार पसार भयो, अरू विभिन्न किसिमका चाहिँ हरकतहरू भइरहेछ, बालुवाटारका कुराहरू आयो होइन, जलहरीका कुरा आयो, 61 किलो सुन आयो, के के आयो आयो के, तर एउटा पनि चाहिँ काण्डहरू चाहिँ यिनीहरूले सल्टाउन सकेनन्। हेर्नुहोस् है, आयोग बनायो सकियो, आयोग बनायो सकियो, हेर्नुहोस् है कर्मकाण्डी मात्रै भयो, काण्डको कर्मकाण्डी मात्रै भयो क्या।
हजुर।
अब यहाँ त सगरमाथाको देश भनेर आसमा चिनिरहेको थियो, अब त युवाले पनि काण्डै काण्डको देश भनेर चिन्ने स्थिति आइसक्यो क्या। हेर्नुहोस्
यो काण्डको पार्टमा नि जस्तो अलि अगाडि एकजना गायक राजेशपाल राईले आफैले चाहिँ नि खाए, बोतल त्यो क्यानले पनि खाए। अब अहिले चाहिँ उनी स्टेजमा गीत गाउँदा गाउँदै एकजना चाहिँ पछाडि त्यहाँ गएका थिए, लात्ताले भ्वाक्क घोडाले हाने जस्तो चाहिँ पछाडिबाट पछाडि चाहिँ लात्ताले हानिरहेछन्। के हो यो गायकी शैली, के हो? त्यहाँ लाइभ भइरहेको हुन्छ, के हुन्छ? अरू देशमा भए खुट्टामा ढोक्छन् गायकलाई, उहाँ चाहिँ त्यत्रा त्यत्रा सुपरस्टारहरूले, यहाँ चाहिँ के हो यो गायकहरूको शैली?
अब हेर्नु न, ऊ अस्ति प्रकाश सपुतलाई क्यानले हाने, खाँदा खाँदैको क्यानको बोतलले हाने मञ्चमै, भक्कै लाग्यो। राजपाल राईलाई आएर चाहिँ घर्याप्प समातेरै मुड्क्यायो। हेर्नुहोस् अब अहिले राजपाल राई आफैले ब्याक्की हाने, हेर्नुहोस् है, त्यो दर्शक श्रोता के हो, आयोजक के हो, गाउँदा गाउँदै ब्याक्की हाने। नेपालको हेर्नुहोस् न राजनीतिक दलका नेताहरूमा चरित्र छ, न कलाकारमा कलाकार जस्तो चरित्र देखियो, न अरू क्षेत्रका चाहिँ तपाईँको चाहिँ सेलिब्रेटीहरूमा पनि सेलिब्रेटी जस्तो चरित्रै देखेन के। कोही यौनमा फँसेका छन् हेर्नुहोस्, कोही चाहिँ तपाईँको चाहिँ यो किसिमको हरकतमा फँसेका छन्, आफैले मुखा खाछन्, कसैले के गरेका छन्। अस्ति ज्योति मगर गएर पूर्वतिर नाचिन्, स्टेजै भङ परेर फत्तै चाहिँ तपाईँको खुट्टा छिर्यो। ल हेर्नुहोस् है, त्यो परिस्थिति छ। त्यस कारणले गर्दाखेरि अब यहाँ चाहिँ सबैले लत्तो छोडे जस्तो देखियो के, ट्र्याक छोडे जस्तो, यस्तै त रहेछ नि, नेतै गतिलो छैन, हामी किन गतिलो हुन पर्यो। हेर्नुहोस् है, त्यो छ। अब कतिपय गायक फेरि चाहिँ तपाईँको स्टेजमा चढ्दा पनि मादक पदार्थ सेवन गरेर मात्रै चढ्दा रहेछन्। हेर्नुहोस् त्यो ऱ्याप हिपहप पप गाउनेहरू सबै चाहिँ जुल्लो भइसकेपछि बल्ल छिरिरहेछन्। हेर्नुहोस् विदेशतिर गएर त्यो परिस्थिति रहेछ।
विदेशतिर गएर।
हो त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले कलाकारको पनि अहिले साख घट्दै गएको छ। हिजोका कलाकारहरू हेर्नुहोस् त, मजाले पलेटी कसेर होइन चाहिँ तपाईँको गीत गाउँथे घन्टौँसम्म, दर्शकले चाहिँ तपाईँको थामेर सुन्थे, खादा माला लगाइदिन्थे, दुबोको माला लगाइदिन्थे, रेस्पेक्ट गर्थे, गएर खुट्टामा ढोक्थे। हेर्नुहोस् त्यो थियो क्या हिजो। हेर्नुहोस् अब आज त हेर्नुहोस् अब कलाकार आफैले व्यक्ति खान थाल्यो। हेर्नुहोस् कलाकार स्टेजमा जाँदाखेरि बोतल खान थाल्यो, मुक्का खान थाल्यो। हो त्यस कारणले गर्दाखेरि यो कुनै पनि क्षेत्र चाहिँ अहिले त्यो चाहे सङ्गीत भन्नुहोस्, गीत सङ्गीत भन्नुहोस्, अथवा खेलतिरको क्षेत्र भन्नुहोस्, चाहे चाहिँ तपाईँको यो फिल्मी क्षेत्र भन्नुहोस्। हेर्नु न फिल्मी क्षेत्रमा पनि अब हिरो हिरोहरू झगडा गरिरहेको हुन्छन्। हेर्नुहोस् बोलचाल बन्दको कुराहरू आउँछ, चलचित्र विकास भने के हो, त्यो बोर्ड के हो, हेर्नु त्यो घुस खाने मात्र बोर्ड हो भनिरहेछन्। हेर्नुहोस् अब त्यही चलचित्र क्षेत्रको चाहिँ हस्ती गएर चाहिँ अध्यक्ष भएको छ, उसले चलचित्रको विकास गर्न सक्दैन। हेर्नुहोस् विदेशी चलचित्रलाई मात्र प्रमोट गरेको भन्ने आक्षेप लागेको छ। हो त्यस कारणले गर्दा कुनै पनि क्षेत्र यो सबै के भन्दा राजनीतिले बिगारेको। कलाकार पनि कुनै न कुनै हिसाबले राजनीतिसँग आबद्ध छन्, अनि यसो नेताको घर उनीहरू धाउँछन्, नेताको चरित्र हेर्छन्, अनि त्यो सिको गर्छन्, अनि त्यो कुरा स्टेजमा गएर पोस्छन्। हेर्नुहोस् त्यो त गर्न नहुने हो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यो राष्ट्रको गहना हो नि कलाकार भनेको त। अब राष्ट्रको गहनाले नै नेपाली भूमिमा त बेइज्जत गर्यो गर्यो, विदेशी भूमि त्यहाँ त अन्तर्राष्ट्रिय क्यामेराहरू हुन्छ, हेर्नुहोस् है मिडिया हुन्छ, त्यहाँ समेत गएर नेपालको चाहिँ तपाईँको छवि बिगार्ने काम गरे। नेताले पनि छवि बिगारे, कलाकारले छवि बिगारे, खेलाडीले छवि बिगारे। हेर्नुहोस् त यहाँ त सुध्रिनु पर्ने त सच्चिनु पर्ने जनता मात्रै छ के, जनता चाहिँ नियम कानुनमा बाँधिएर बस्न पर्ने, दायाँ बायाँ के गरेर नहुने, खचाखुचुक गर्ने बित्तिकै हातकोडी लगाइहाल्यो हातमा। तर अब यहाँ अरू क्षेत्र चाहिँ धार्मिक क्षेत्र हेर्नुहोस् त्यस्तै छ। हेर्नुहोस् त रामलाल बन्जन हुँदै रामबहादुरबाट लिटल बुद्ध भएकाको हरकत कस्तो देखियो, हालाकि पुष्टि हुन सकेका छैन तर अभियुक्त त भए नि उनी। हेर्नुहोस् त एउटा धार्मिक गुरु त्यो हिसाबको चाहिँ तपाईँको कुकर्ममा फसेको भन्ने कुरा चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ तपाईँको अनुसन्धानको क्रममा भनिसके पछाडि एउटा धार्मिक गुरुको घरमा चाहिँ तपाईँको करोडौँको पैसा हुनपर्ने होइन, चाहिँ तपाईँको चाहिँ क्रस फायर बाइक, मैले त पहिलोपल्ट सुने नाम पनि हेर्नुहोस्, क्रस फायर हेर्नुहोस् त कति अग्लो छ त्यो, भर्याङ हालेर चढ्न पनि बाइक छ हेर्नुहोस् है, हामी चल्न सक्दैनौँ नि त्यसो, भर्याङ हाल्नुपर्छ, यति अग्लो भर्याङ हाल्न पर्ने त्यस्तो बाइक छ हेर्नुहोस्।
बाइक चढ्न भर्याङ हाल्नु पर्यो,
अब कसको भन्दा सन्तको, बुद्धको हो त्यस्तो। अब हिजोको बुद्ध सालको पातमा रुखमुनि बसेर चाहिँ तपस्या गरेको हेर्नुहोस्, दरबार छोडेर। आजको बुद्ध सालको पातबाट सुरु गरेको, क्रस फायरमा जानु पर्ने, भर्याङ हालेर चढ्ने बाइकमा हेर्नुहोस्।
5 करोडको गाडी भन्ने कुरा।
गाडीको कुरो छ, प्राडो ल्यान्ड क्रुजर हो। त्यस कारणले गर्दाखेरि कुनै पनि क्षेत्र ऊ अर्को एउटा बाबाको देखियो, सिद्ध बाबा के के बाबाको पनि तपाईँको त्यो आयो प्रकरण आयो उहाँको। अर्को बाबाहरू छन् आफैले आफैलाई गोली हान्न लगायो भन्ने छ हेर्नुहोस्, त्यो हामीले देखाए होइन, त्यस्तो कुराहरू आइरहेको छ। यो संसारकै चाहिँ तपाईँको यो धार्मिक गुरुहरूमा चाहिँ स्खलन देखिने रहेछ। फेरि हेर्नुहोस् है, भारतमा पनि दर्जनौँ धार्मिक गुरुहरू अहिले जेलमा छन्, सबै यौन कर्ममा र अपराधी गतिविधि, बेपत्ता चाहिँ तपाईँको चाहिँ र चाहिँ तपाईँको चाहिँ बलात्कारमा हेर्नुहोस्, बेपत्ता कि बलात्कार। अब मेरो प्रश्न छ क्या हेर्नुहोस्, अब अहिलेसम्म उहाँ अभियुक्त मात्रै हो, यदि बलात्कार भएको कुरा पुष्टि नै भयो भने चाहिँ अब हामीले लिटल बुद्धलाई बुद्ध भन्ने कि बलात्कारी भन्ने त भन्नुहोस् त, कत्रो धर्म सङ्कट हामीलाई। हाम्रो देशको एउटा चाहिँ तपाईँको सन्तलाई त्यो कुरा पुष्टि भयो भने त हामीले त बलात्कारी भन्न पर्यो। हेर्नुहोस्, विदेशी मिडियाले त त्यो छाप्छ नि त्यति बेला त।
होइन, उहाँको त अनि फसाइएको भन्ने कुराहरू गरिरहेछन् नि त। संसारका 163वटा देशमा त उहाँको यो शाखा प्रशाखा खुलिसकेको त्यो धर्मको, मैत्री धर्मको भन्दैछन्। उहाँलाई त फसाइयो भन्ने खालको चाहिँ उहाँका अनुयायीहरूको तर्क छ नि।
हो यो कुरा मलाई पनि के लागेको छ भन्दा म पनि खुसी हुन्थेँ क्या, उनलाई फसाइएको मात्रै हो भने त म झन् धेरै खुसी हुन्थेँ क्या। हामीले कमसेकम चाहिँ सन्तै भन्न पाउँथ्यौँ क्या, कमसेकम बुद्ध भन्न पाउँथ्यौँ। तर चाहिँ तपाईँको लिटल बुद्ध, फ्याट बुद्ध, टलर बुद्ध यस्तो के गरे क्या फेरि? बुद्ध त थियो त नेपालमा होइन, त्यही बुद्धको अनुयायी त हो नि हामी। गौतम बुद्धको देश भनेर चिनिन्छ अहिले पनि संसारमा होइन, Buddha was born in Nepal भनेर चाहिँ तपाईँको अभियान चलाउनु पर्ने स्थिति छ। हो त्यस कारणले गर्दाखेरि अब उनका चाहिँ आसेपासे वरिपरि लागेका दुई चारजना जसले चाहिँ तपाईँको माल लुड्याएका पनि होलान् हेर्नुहोस्, त्यहाँ आर्थिक ठुलो चाहिँ तपाईँको चलखेलको कुराहरू चाहिँ प्रहरी अनुसन्धानमै छ अहिले होइन। बुद्धको घरभित्र लकर भनेको छ, हामीले त बैङ्कमा मात्रै देखायो लकर होइन, बैङ्कमा हुनपर्ने लकर कसरी बुद्धको घरमा भयो भन्ने छ क्या हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो परिस्थिति चाहिँ यसरी सिर्जना भएको छ। हामीलाई त के लाग्छ भन्दा यो चाहिँ कमसेकम उहाँहरूले भने जस्तै कसैले चाहिँ ग्रान्ड डिजाइनमा गरेको भन्ने प्रमाणित भए त हामी खुसी हुन्थ्यौँ। उनी निर्दोष भएर फेरि आश्रममा आए भने, बङ्गला छोडेर है, फेरि एसी भएको बङ्गला छोडेर आश्रममा आउँदा त हामी खुसी हुन्छौँ, गर्व गर्छौँ। हेर्नुहोस् है, नेपाल त तपोभूमि रहेछ, हेर्नुहोस् ऋषिभूमि, तपोभूमि, हेर्नुहोस् है बुद्धको भूमि भन्नुभयो त हामी जति खुसी को हुन्छ होला। तर उहाँहरूले नै बाटो बिराएको भए त हामी त त्यो भन्न सक्दैनौँ। फेरि हेर्नुहोस् होइन, प्रमाणित भएर आयो भने त, किन भन्दा हामीले देखाएको छौँ नि त, कतिपय मान्छे त चित्कार छ नि मिडियामा आएर, रुवा छैनन्, मेरो फलानु छोरो विपत्ता, मेरो छोरी बेपत्ता, हेर्नुहोस् होइन, चाहिँ त लास गाड्नको निमित्त नुन राखिएको, यस्ता यस्ता कुराहरू बाहिर आइरहेको छ मिडियामा। हो त्यसले गर्दा उनीहरूले पनि त न्याय पाउन पर्ला नि। चार पाँचजनाको त तस्बिरै आएको छ बेपत्ता भनेर आश्रमबाटै, उनीहरूले चाहिँ न्याय पाउन पर्दैन, उनको परिवारले न्याय पाउन पर्दैन त। त्यस कारणले गर्दाखेरि चाहिँ यो नहोस् हामी कामना गरौँ। उनी चाहिँ तपाईँको अनुसन्धानको क्रममा चाहिँ तपाईँको साधु सन्त नै ठहरिउन्, त्यो त हाम्रो निमित्त ठुलो अहोभाग्य हो। तर दुर्भाग्य बलात्कारी ठहरिनु भयो भने त हामीले के भन्न सक्छौँ भन्नुहोस् त। हो त्यसले गर्दाखेरि अब यस्ता एउटा सेलिब्रेटी, एउटा चाहिँ सन्त, चाहिँ महन्त, यो टाइपको अनि नेता, राजनेताको लाइनमा गएका नेताहरू चाहिँ, व्यक्तिहरू चाहिँ कमसेकम आफू ट्र्याकमा बस्नुपर्छ। जसले सार्वजनिक जीवन धारण गरेका छन् नि, जस्तै 163 देशमा सञ्जाल भनिसके पछाडि त नेपालको मात्रै सम्पत्ति भएन नि, संसारकै सम्पत्ति रहेछ नि त उहाँ त, लिटल बुद्ध त होइन त। अनि उहाँले नै ट्र्याक छोडिदिनु भयो अथवा त्यस्तो कुरा हो रहेछ भने त यो संसारकै, नेपालको मात्रै अन्तर्राष्ट्रिय बेइज्जत भयो त यो त। हो त्यसै कारण हामी त्यो भनिरहेछौँ के, हामी कामना के गरिरहेछौँ भने उहाँ दोषी होस् भन्ने हाम्रो चाहना होइन, उहाँ निर्दोष भएर निस्कुन्, फुलमाला लगाएर निकाल्न पाऊँ, त्यो हाम्रो चाहना हो। तर अब अनुसन्धानलाई नै प्रभावित गर्न त हामी सक्दैनौँ, हेर्नुहोस् त्यो गर्न नै मिल्दैन। अनुसन्धान गरेर निकाल्यो, अनुसन्धान गरिरहेको छ त्यत्रो समय लगाएर, फेरि बुद्ध जस्तो मान्छे किन लुकेर हिँड्न पर्या, भएका दुई तला माथिबाट किन हाम फाल्न पर्या, हेर्नुहोस् हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ केही न केही शङ्काको घेराभित्र छ र न सिआइबीले चाहिँ अनुसन्धान गरिरहेको छ। अब यहाँ हेर्नुहोस्, अब यहाँ त सबै नक्कली छ नि त फेरि हेर्नुहोस्, हिजो मात्र छाप खाने रक्सी नै नक्कली, हेर्नुहोस् रक्सी नक्कली, हेर्नुहोस् है, डाक्टर नक्कली, शिक्षक नक्कली, पाइलट नक्कली, अलि अस्ति नै आयो इन्जिनियर पनि नक्कली रहेछ, 100 जनाभन्दा बढी।
नेता चाहिँ सक्कली कि नक्कली त?
अब सुन्नु है, अब हेर्दै जाउँ न, त्यस पछाडि चाहिँ न्यायाधीशकै चाहिँ नक्कली, हेर्नु न चाहिँ जन्मदर्ता दुईवटा हेर्नुहोस्।
हजुर।
अब लाइनमा रहेको प्रधान सेनापति नै चाहिँ नक्कली, हेर्नु लाइनमै रहेको जन्मदर्ता दुईवटा हेर्नुहोस्। अनि सबै नक्कली बाटोमा अनि नेता चाहिँ सक्कली हुनसक्छ त? नेता पनि नक्कली छ, सबै कुरा नक्कली छ, बनावटी छ। त्यस कारणले गर्दाखेरि सुरमुनिदेखि भूषणसम्म सबै नक्कली, जनता चाहिँ सक्कली हो। हेर्नुहोस्, जनता बाहेक सबै नक्कली देखियो के हेर्नुहोस्। त्यस कारणले गर्दा यो परिस्थिति अलिक सिर्जना भएको छ। अब यो कलाकारहरूको चाहिँ कुरा गर्दा पनि उहाँहरू कमसेकम आफ्नो चाहिँ अनुशासन भन्ने हरेक क्षेत्रमा हुन्छ होइन। हो, स्टेजमा हुँदाखेरि चाहिँ तपाईँको अलिकति चाहिँ भावना बगेर अलिक चाहिँ इमोसनल भएर चाहिँ त्यो भिडले गर्दाखेरि उत्तेजित हुने छुट्टै कुरो, तर उत्तेजित हुँदा हुँदै पनि नेताले मञ्चबाट लय छोड्न हुँदैन। डाक्टर उत्तेजित भएर किडनीको अपरेसन गर्ने मान्छेलाई चाहिँ लन्चको अपरेसन गरिदियो भने के हुन्छ भन्नुहोस् त? किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने छ, किडनीको ठाउँमा लिभर ट्रान्सप्लान्ट गरिदियो भने के हुन्छ? त्यही गर्दा कुनै पनि क्षेत्रको व्यक्ति उत्तेजित हुन हुँदैन। झन् सार्वजनिक पद धारण गर्ने व्यक्ति त उत्तेजित हुनै हुँदैन। त्यही गर्दा अब यी कलाकारहरूले पनि यो कुरा सिक्नुपर्छ। अन्तर्राष्ट्रिय मञ्चमा जाँदाखेरि अब हेर्नुहोस् त, राजपाल राईप्रतिको होइन, हिजो हामीले चाहिँ अरूले चाहिँ आक्रमण गर्दाखेरि हाम्रो देशको गायकलाई यसरी विदेशी भूमिमा नेपालीले नै आक्रमण गरे, हाम्रो चित्त दुखाएको थियो। अब उनी आफै चाहिँ ब्याकिक हान्न थाले अहिले, अब त उनी पनि दोषी हुन् कि अरू प्रकरणमा पनि भन्ने लाग्यो नि हामीलाई। हो, त्यस कारणले गर्दाखेरि यो हरेक क्षेत्र चाहिँ सम्हालिनु जरुरी छ। यो नसम्हालिँदाखेरि यो परिस्थिति आज सिर्जना भएको छ।
अब अहिले फरक खालको राजनीतिक अभ्यास गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो केन्द्रीय समिति बैठकबाट केही आयोजनाहरूमा चाहिँ दबावमूलक पदयात्रा लगायतका कुराहरू गर्ने कुराहरू आयो। हुन त त्यो नारायणगढ बुटोल सडक खण्डमा रवि लामिछानेले गरेको आयो त्यो जुन खालको पैदल यात्रा थियो त्यसलाई लिएर चिनिया पक्ष असन्तुष्ट बनो, चिनिया राजदूतले चाहिँ त्यसमा असन्तुष्टि जनाए, त्यस कारणले बरु भारतीय आयोजनाहरूमा पनि अनुगमन गर्ने भन्ने कोणबाट कुराहरू आइरहेको छ। रासोपाको केन्द्रीय समितिले यो जुन खालको दबावमूलक अभियान सञ्चालन गर्ने भन्यो, यसलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, मैले पटक पटक तपाईँसँगै अन्तर्वार्तामा पनि यो विदेशीले बनाएको प्रोजेक्टहरू किन यसो चाहिँ लथालिङ्ग हुन्छ होइन, किन समयमै बनाउँदैन, त्यसमा पनि मैले पटक पटक उदाहरण के दिएको थिएँ भन्दा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, ऊ अस्ति बालेन शाहले स्ट्याटस लेख्नुभयो, अन्तर्वार्ता हेर्नु हुँदो रहेछ क्या उहाँले पनि, हेर्नुहोस् उहाँले स्ट्याटस लेख्नुभयो नि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा, रित्तो क्या, त्यसरी रित्तो चाहिँ हुन पाऊँ भन्ने टाइपले स्ट्याटस लेख्नुभयो। त्यो परिस्थिति त्यो छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको, यता बुटोलदेखि नारायणगढसम्मको त्यही छ, यता नागढुङ्गाको सुरुङ मार्गको फेरि 4 अरब थप्न पर्ने भयो अरे जाइकाले बनाएको प्रोजेक्टमा, यता फास्ट ट्र्याक लथालिङ्ग छ, यता चाहिँ तपाईँको चाहिँ यो सुनकोशी मरिन डाइभर्सन लथालिङ्ग छ। त्यस कारण त कतै पनि चाहिँ तपाईँको चाहिँ समयमा भएको देखिएन। अब सिक्टा सिँचाइ आयोजना तपाईँ हामीले देखिहाल्यौँ, हेर्नु विक्रम पाण्डे ठेकदार हुँदो रहेछ, मन्त्री हुने बित्तिकै माटोलाई दोष लगाएर चाहिँ अर्ब झम पारिहाल्नुभयो, हेर्नुहोस् उम्किहाल्नुभयो, हेर्नुहोस् है 3 महिना 2-3 महिनाकै बिचमा त्यो परिस्थिति भयो, घुलनशील माटो भनेर।
घुलनशील माटो।
अनि अब कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब स्वरूप यो समयमै बन्न पर्यो, नेताले कमिसन खाने तर बाटो नबन्ने, पुल नबन्ने। ऊ पप्पुको पुल हेर्नुहोस् त, हावाले उडाउने पुल हेर्नुहोस्, पप्पुको पुल बन्दा बन्दै हावाले उडाउँछ, गाडी चल्न थाल्यो पुलै भाँसिन्छ, हेर्नुहोस् पिल्लर भाँसिन्छ तराईतिर हेर्नुहोस् त। र कतिपय त 10 वर्षसम्म नि नबनाए स्थिति रहेछ। तिनै पप्पुलाई फेरि चाहिँ अहिले एमाले फुलमाला लाएर भित्र्यायो, हेर्नुहोस् होइन। भनिसके पछाडि त यो कस्तो देखिन्छ भन्दा यो ठेक्कापट्टामा पनि ठुलो राजनीति छ, तलदेखि माथिसम्म घुस्काउन पर्छ। पहिलो कुरो त ठेक्का लिने बेलामै चाहिँ तपाईँको चाहिँ घटी घटाउको हुन्छ, जबकि सरकारले नै 5 अरब लाग्छ भनिसके पछाडि अनि त्यो घटी घटाउमा गरिसकेपछि कमसोल त हुने भइहाल्यो। अनि स्थानीय तहदेखि त्यहाँको टोले गुन्डादेखि नेता कार्यकर्ता प्रधानमन्त्रीसम्मलाई चाहिँ तपाईँको भाग लाउँदै जाँदाखेरि अनि अन्तिममा जहाँबाट भुक्तानी पाउनु पर्ने हो त्यो मन्त्रालयको लेखापाललाई समेत हेर्नुहोस् भाग लाउन पर्छ। अनि सबैलाई भाग लाउँदै लाउँदै जाँदै जाँदाखेरि त उहाँ 100 मिटरको बन्न पर्ने अनि त्यो अनुसारको चाहिँ तपाईँको बन्न पर्ने पुल त यहाँ त 50 मिटरमा खुम्चिन्छ त। अनि कहाँ खोलामाथि पुल बन्छ त, अनि खोला नभए पुल बन्छ, बेला बेला सामाजिक सञ्जालमा आउँछ नि त, खोलै छैन पुल।
हेर्नुहोस्। अनि खोला पुल बनाउनु त पैसा आइसक्यो, हेर्नुहोस् कसरी बन्छ, त्यस कारण खोलै नभए पुल हो। त्यो परिस्थिति अहिले सिर्जना भएको छ। कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ आएको दलले चाहिँ पुराना दलले गरेको यो व्यतिथिलाई यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर यो अभियान जुन चालिरहेको छ यो चाहिँ सही अभियान छ। यसै गरी बरु अरूले पनि सिको गरून् र समयमै केही ठेकदार छन् फेरि होइन, समयभन्दा 2-4 महिना पहिले काम सकेको पनि छ।
उनले यो दबाब दिनुको अर्थ त्यो काम होस्, काम सम्पन्न होस्, जनतालाई राहत होस् भन्ने रासोपाको सोच हो।
हो त्यो देखिया छ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध नेवी सङ्घले पनि जस्तो हिजो अस्ति सहकारी विभागमा चाहिँ एक किसिमको उजुरीहरू गएकै थिए, नेवी सङ्घले पनि सहकारी विभागमा चाहिँ उजुरी दर्ता गरेको छ र प्रदर्शन गर्ने भनेर चेतावनी दिएको छ नि। रवि लामिछाने तारो बन्यो फेरि अथवा के हो?
अब यस्तो छ, नयाँ आउने सबै, चाहे दुर्गा प्रसाई भन्नुहोस्, बालेन शाह पनि तारो बनेकै हो, ऊ हर्क साम्पाङ तारो बनिरहेछन् अहिले पनि, उता गोपी हमालको ठाउँमा नै त्यस्तै छ होइन। अब केन्द्रीय तहमा चाहिँ तपाईँको रवि लामिछानेमाथि पनि उनीहरूको तारो छ। किन भन्दा 6 महिनाको बिचमा बामे सर्दै गर्दाखेरि 21 सिटको पार्टी भयो। अनि पार्टीभित्रको नेता कार्यकर्ता हेर्दा पनि सब स्पेसलिस्ट छन् क्या। फेरि हेर्नुहोस् है, अब सुमना श्रेष्ठ, तोसीमा कार्की, सोभिता गौतम, हेर्नुहोस् है, सोडिम वाग्ले, अनिल केशरी शाह टाइपका मान्छेहरू त्यहाँ छन्। हेर्नुहोस् आफ्नो क्षेत्रका विज्ञहरू हो। त्यस पछाडि के भएको छ भन्दा अब युवाको आकर्षण चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर हुने भयो, हामीतिर चाहिँ युवा चाहिँ तपाईँ खडेरी लाग्ने भयो। हेर्नुहोस्, हामीतिर लठोत कार्यकर्ता बाहेक कोही नहुने भए, भोटरै नहुने भयो र चाहिँ इमर्जिङ कार्यकर्ताहरू जो चाहिँ जोस जाँगरका साथ अगाडि बढेका छन् उनीहरू चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीप्रति हुने भयो भनिसके पछाडि अब उहाँप्रति विभिन्न आरोपहरू लागेका छ। हेर्नुहोस् है, यो सहकारीको कुरा पनि त्यही हो। हुन त उनलाई पहिले सिद्ध्याउन खोजेको हो। हेर्नुहोस् है, चाहिँ तपाईँ निर्वाचनको बेलामा गाडी तोडफोड भयो, ती सिद्ध्याउन खोजे हो। निर्वाचनको बेला गाडी तोडफोड गऱ्यो नि त चितवनमा होइन, ती सिद्ध्याउन खोजेको थियो भौतिक रूपमै, त्यो सम्भव भएन। त्यस पछाडि नागरिकताको कुरा ल्याइयो, पासपोर्टको कुरा ल्याइयो, उनले चाहिँ तपाईँको सबै कुरा सच्याए, फेरि निर्वाचनमा गए, उपनिर्वाचनमा झन् बढी मत ल्याएर जितेर आए। मान्छेले भन्थे अब जमाना जफत हुन्छ रवि लामिछानेको भन्थे, ड्राइभरको कुरा निकाले, पुडासनीको कुरा निकाले, केही गर्न सकेनन् क्या। अनि रवि लामिछानेले सक्दैन है, तिमीहरूले सक्दैनौ भने त्यही भएर हो। अनि 12 भाइ लागे, 12 दल लागे, हुँदा हुँदा अब चाहिँ तपाईँको 12 बाहेकका चाहिँ बाहिरका चिजहरू पनि लागिरहेछ, 12 भातृ सङ्गठनहरू लागिरहेछन्, चाहिँ तपाईँको चाहिँ अभियन्ताहरू, सोकल्ड अभियन्ताहरू लागिरहेछन् होइन। अब उनलाई सिद्ध्याउनतिर लागिरहेका छन् सबै। तर उनले के भनेका छन् भन्दा मलाई अनुसन्धान गर, म खुल्ला छु, दोषी ठहर भयो भने कारवाही गर्न तयार, कारवाही भोग्न तयार छु। फेरि यो देशको इतिहासै कस्तो रहेछ भन्दा पूर्व गृहमन्त्रीहरू सबै प्रायः जेलमा, हेर्नुहोस्,
कुनै न कुनै विवादमा मुछेका छन्।
मुछिएका छन्, जेलमै कोचिया छन्। खुमबहादुर खड्का हेर्नुहोस्, विजय कुमार गच्छेदार, बालकृष्ण खाँड, हेर्नुहोस् त यस्तो रहेछ लाइन। त्यो गृहमन्त्री त्यसमा फाप्दै नफाप्ने रहेछ क्या। त्यो भएर झुक्किएर पनि गृहमन्त्री नखानु। हेर्नुहोस्, अब कुन दिन अरू अरू भइरहेका पूर्व गृहमन्त्रीहरू पनि कुनै न कुनै केसमा जागिने हुन् कि भन्ने चाहिँ आशंका छ क्या। त्यस कारणले गर्दाखेरि अब यसो भनिरहँदाखेरि फेरि सहकारी पीडितहरूले एक रुपियाँ पनि उनीहरूको डुब्न हुँदैन, उनीहरूले सबै चाहिँ तपाईँको चाहिँ आफूले जम्मा गरेको पैसा पाउनुपर्छ। तर राज्यले के गर्नु पर्यो भन्दा जीबी राईलाई तुरुन्त झिकाएर क्या दुई भाटा हान्न पऱ्यो क्या पहिला, अनि बोलिहाल्छन् नि उनले सत्य तथ्य कुरा, कागजपत्रहरू के कसो हो सबै ल्याइहाल्छन् त। अनि जीबी राईलाई राज्यले पक्राउ गर्न सक्दैन। अब कोही मलेसियामा छ भन्छन्, कोही युके पुगिसक्यो भन्छन्, कोही सिङ्गापुरमै छ भन्छन्। हेर्नुहोस्, राज्यले चाहिँ ल्याए त भइहाल्यो नि, क्र्याप्प समातेर ल्याएर उनको जहाज यथा जे छ त्यसबाट चाहिँ जति 35,000 40,000 कतिको सङ्ख्यामा पीडित छन् उसैलाई चाहिँ तपाईँको बाँड्ने त भइहाल्यो नि। तर यहाँ परिस्थिति के छ भन्दा ऊ सहकारी पीडितहरू श्रीमतीको काखमा अस्ति श्रीमान मऱ्यो भुक्लुक्कै, हेर्नुहोस् त्यो परिस्थिति छ। कतिको घरबारै बिग्रिएको छ हेर्नुहोस्, कतिको डिभोर्स भएको छ हेर्नुहोस् है, कति चाहिँ झुन्डिनु पर्ने स्थिति छ।
त्यो समस्या त समाधान हुनु पर्यो।
त्यो समस्या समाधान हुन पर्यो नि। त्यस कारणले गर्दा सहकारी पीडितले न्याय पाउन पर्छ होइन। र रवि लामिछानेलाई एकोहोरो चाहिँ तपाईँको चाहिँ जसले चाहिँ तपाईँको चाहिँ प्रहार गरिरहेका छन्, अब उनीहरूको सन्दर्भमा पनि यदि रवि लामिछाने दोषी होइनन् भने यिनीहरूलाई पनि कारवाही हुनपर्छ, भाटा यिनीहरूलाई पनि हान्नुपर्छ क्या। हेर्नुहोस्, यदि उनी दोषी करार, किन भन्दा यहाँ त ठग भनिसक्यो क्या, उहाँ सरकारले चाहिँ तपाईँको चाहिँ उनलाई कुनै चाहिँ तपाईँको चलाएको छैन हेर्नुहोस् है। तर यहाँ चाहिँ तपाईँको चाहिँ अभियन्ताको नाममा चाहिँ यो ठग हो, भनेर हिँड्दा प्रमाणित नभएको कुरा बोल्नुहुन्छ। अब जसले मुद्दा हालेको छ नि, यो जाहेर दिएर हिँडेको छ नि, उनको विरुद्ध पनि कान्तिपुर जस्तै रवि लामिछानेले मुद्दा हाल्नुपर्छ क्या, मानहानीको चरित्र हत्या गर्न पाइन्छ हो। त्यस कारणले गर्दाखेरि रवि लामिछाने आफै पनि एक्सनमा आउनुपर्छ र उनले चाहिँ यी कुराहरूको सन्दर्भमा आफूले चाहिँ खुल्ला किताब भएर चाहिँ फेरि उनले अनुहार फेसियल एक्सप्रेसन हेर्दा पनि उनी चुकेको जस्तो देखिँदैन क्या। अनि एउटा अहिले कागज बाहिरिएको छ, यो इम्पोर्टेन्ट कुरा चाहिँ ग्यालेक्सी टिभी सञ्चालन गर्ने क्रममा जुन ऋण लिएको थियो नि, त्यो ऋण लिएको दुई पान्ने कागज रहेछ। त्यो कागजमा चाहिँ देब्रे साइडमा जीबी राईको नाम छ र अध्यक्ष ग्यालेक्सी टेलिभिजन सिग्नेचर छ लोन लिँदा। दाहिने साइडतिर चाहिँ दुईजनाको नाम छ, एकजना त्यो सहकारीको तर्फबाट होला, अर्को चाहिँ अधिवक्ता छ। हेर्नुहोस् है, अब रवि लामिछानेको नामै छैन, त्यहाँ नाम भइदियो भए त हामी त भनिहाल्थ्यौँ त, बोलिहाल्थ्यौँ त, उहाँले पनि चाहिँ जवाफ दिनुपर्छ भनेर। अनि कुनै पनि चाहिँ मामलामा उनी संलग्न छैन भनिसके पछाडि अनि किन कोट्याइरहन पर्ने, किन चलाइरहन पर्ने, किन चिमोटिरहन पर्ने के? त्यहाँदेखि त त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अनर्गल हिसाबले कसैको चरित्र हत्या गर्ने हिसाबले कसैलाई चाहिँ सिद्ध्याउने हिसाबले कोही लाग्छ भने उसको अन्त्य चाहिँ आफै सिद्धिएर हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।